प्रदेशसभा निर्वाचन बहिष्कार गर्दै रवि लामिछानेले अगाडि सारे नयाँ प्रस्ताव, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशसभा खारेज। विश्वप्रकाश शर्माको भनाई, प्रेम उता घरजम यता हुन्न, म झापामै चुनाव लड्छु। कर्णाली प्रदेशका मुख्यमन्त्रीको भनाई, संघीयता नचाहिएको भए हटाइदिउँ, अहिलेका मुख्यमन्त्री भन्दा उबेलाका जीविस सभापति शक्तिशाली थिए। आजबाट पातलो प्लास्टिकको झोला प्रतिबन्ध। बञ्चरे डाँडामा आज पनि तनाव, एकजना पक्राउ। बुटवलमा कलभट नबनाएको भन्दै वडाध्यक्षले लगाए ठेकेदारको एक्साभेटरमा ताला। एक महिनामा सरकारको आम्दानी 91 अर्ब, खर्च 22 अर्ब 25 करोड रुपियाँ। रेमिटान्स बढ्दा र आयात नियन्त्रण हुँदा अर्थतन्त्रमा सुधारको सङ्केत र चीनमा अत्याधिक तापक्रम वृद्धिका कारण ऊर्जा सङ्कट। यी र यस्तै गरी देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4मा हुने प्रदेशसभा सदस्य निर्वाचन बहिष्कार गर्ने नीति लिएको छ। हालै बसेको सो पार्टीको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै सभापति रवि लामिछानेले प्रदेशसभा निर्वाचनमा भाग नलिने घोषणा गर्नुभएको हो। केन्द्रीय समितिको महत्त्वपूर्ण निर्णयअनुसार हाम्रो पार्टी प्रदेश तहको निर्वाचनमा सहभागी नहुने भएको छ। लामिछानेले बुधबार भन्नुभयो, निर्वाचनमा हाम्रो उम्मेदवारी सङ्घीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। जनताको सुझाव अनुसार आफूहरू अहिलेकै संरचनामा प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णयमा पुगेको लामिछानेको भनाइ छ। उहाँले भन्नुभयो, यति बेला हामीले देशको सातै प्रदेशमा पुगेर भेला सम्पन्न गरेको अवस्थामा छौँ। पार्टी घोषणापछि देश दौडा गरेर ओडासम्म आफूहरूलाई विस्तार गर्न सफल भयौँ। यो क्रममा हामीलाई हजारौँबाट सुझाव प्राप्त भएको छ। अधिकांश सुझावमा प्रदेश संरचनाप्रतिको असन्तुष्टि व्यापक रहेको देखिएको छ। सङ्घीयताको तीन तहमध्ये बीचको संरचनालाई लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकमा चरम निराशा देखिएको लामिछानेको दावी छ। हाम्रा भेलामा सहभागी अधिकांशले प्रदेश संरचनाको आलोचना गर्नुभएको छ। एउटा राजनैतिक दलले नागरिकको आवाज नसुन्ने भन्ने हुँदैन। हामीले नागरिकको आवाज सुन्ने मात्र होइन, त्यो समस्याको समाधानको उपाय समेतको खोजी गर्ने निर्णय गरेका छौँ। लामिछानेले भन्नुभयो, सङ्घीयताभित्रको स्थानीय निकायलाई अझै अधिकार सम्पन्न बनाउनुपर्छ र बनाउन सकिने कुराहरू आएका छन्। प्रदेश तहको अहिलेको संरचना केवल राज्य कोषको दोहन गरेर नेता व्यवस्थापन गर्ने थलो बनाइएको छ। प्रदेश सरकार र संरचनाको यही स्वरूप कायम हुने हो भने यो त राष्ट्रिय धुकुटी खर्च गर्ने थलो बाहेक केही नहुने लामिछानेको दाबी छ। तर आफ्नो पार्टी प्रदेश संरचना खारेजीको पक्षमा नरहेको र त्यसको सुधारको पक्षमा रहेको बताउनुभयो। कैयौँ मानिसले यसको खारेजीको माग गरेका छन्। हाम्रो पार्टी खारेजी होइन, सुधार चाहन्छ। खर्चिलो बनाएर राज्यको धुकुटी सक्नुभन्दा यसलाई सुधारेर जान सकिन्छ, उहाँको भनाइ छ। यथास्थितिमा प्रदेश सरकारमा हुनुभन्दा नहुनुले राज्यको सम्पत्ति जोगिन्छ भन्ने हाम्रो ठहर छ। यही संरचनामा हामी प्रदेश सभामा निर्वाचन हुनु भनेको राज्य कोषको दोहनमा सहभागी हुनु बाहेक अरू केही हुँदैन। उहाँले अगाडि भन्नुभयो, हामी व्यवस्था विरुद्ध छैनौँ, सुधारको चाहना राख्नु व्यवस्था विरुद्धमा होइन। प्रदेश संरचनालाई कम खर्चिलो बनाउन भूमिका खेल्न चाहन्छौँ। लामिछानेले प्रदेश सुधारको प्रस्ताव पनि पेश गर्नुभएको छ। प्रदेश संरचना कस्तो बनाउने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव अगाडि सारेको छ, जसमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने प्रस्ताव गरिएको छ। सोही मुख्यमन्त्रीले निर्वाचित भएपछि फरक लिङ्गको उपमुख्यमन्त्री नियुक्त गर्ने र उनैले जिल्ला प्रमुखहरू नियुक्त गर्ने लामिछानेको प्रस्ताव छ। यसरी गरिने नियुक्ति समावेशी हुनुपर्ने उहाँको प्रस्ताव छ। उदाहरणका लागि मधेसमा 8 जिल्ला छन्, जहाँ एक मुख्यमन्त्री, एक उपमुख्यमन्त्री र 8 जिल्ला प्रमुख रहने उहाँको प्रस्ताव छ। सोही मोडल सबै प्रदेशमा लागू हुने उहाँको भनाइ छ। त्यस्तै हाल कायम सबै प्रदेश मन्त्रालय खारेज गरिनुपर्ने लामिछानेको भनाइ छ। त्यस्तै मुख्यमन्त्रीले राष्ट्रपतिसँग शपथ लिने व्यवस्थाको प्रस्ताव पनि स्वतन्त्र पार्टीले गरेको छ। त्यस्तै हालको प्रदेशसभा खारेज गर्ने, त्यसको ठाउँमा गाउँपालिका सदस्यबाट समानुपातिक समावेशिताका आधारमा प्रदेश परिषद गठन गर्ने, प्रदेश परिषदको बैठक वर्षमा 2 पटक, त्यसैगरी बैठक बस्दाको भत्ता बाहेक अरू सुविधा नदिने उहाँको प्रस्ताव छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफू झापाबाटै चुनाव लड्ने बताउनु भएको छ। बुधबार बिहान ट्विट गर्दै शर्माले काठमाडौँ 5मा चुनाव लड्ने चर्चा भए पनि आफ्नो प्रेम झापासँगै भएकाले उतैबाट आगामी संसदीय चुनाव लड्ने बताउनु भएको छ। शर्माले लेख्नु भएको छ, फेरि प्रस्ताव बागमतीको किनारलाई श्रद्धापूर्वक ढोग्ने हो, तर मान्छे म मेची र निन्दा किनारकै हो। काठमाडौँ 5मा चुनाव प्रचारमा पुग्नेछु नै, तर उम्मेद्वार बन्न चाहँदा गठबन्धनका अर्का मित्रलाई सम्मान साथ साथमा लिएर झापामै उम्मेद्वार बन्नेछु। प्रेम उता घरजाम यता कुरै हुँदैन। शर्मा 2074मा झापा क्षेत्र नम्बर 1बाट उठ्नुभएको थियो। उहाँ नेकपा माओवादी केन्द्रका नेता राम कार्कीसँग पराजित हुनुभएको थियो। कार्कीले 36,173 मत ल्याउनु भएको थियो भने शर्माले 33,300 मत मात्रै प्राप्त गर्नुभएको थियो। त्यसबेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर वाम गठबन्धन गरेर चुनाव लडेका थिए। यसपालि भएको स्थानीय चुनावमा झापा 1मा कङ्ग्रेस एमाले भन्दा निकै पछि छ। त्यहाँ एमाले 31,232 मत ल्याएको छ। कङ्ग्रेसले भने 24,059 मत ल्याएको छ। त्यस्तै माओवादी 3995, नेकपा एकीकृत समाजवादीले 1252, जसपाले 69, राप्रपाले 6922 र स्वतन्त्रले 2256 मत प्राप्त गरेका थिए। गठबन्धनका अन्य दलहरूको मत जोड्दा त्यहाँ कङ्ग्रेसको 29,000 हाराहारी मत पुर्याउँछ, तर एमाले एक्लैको मत 31,000 भन्दा बढी छ। एमालेसँग राप्रपाले गठबन्धन गरे 36,000 भन्दा बढी मत पुर्याउने देखिन्छ। आगामी मङ्सिर 4 मा हुन गइरहेको सङ्घीय तथा प्रदेश निर्वाचनमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग नलिने भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रियामा आएको चन्द नेतृत्वको नेकपाले सङ्घीय र प्रदेश संसदका दुवै चुनाव बहिष्कार गर्ने भएको छ। शान्ति प्रक्रियामा आए पनि अझै पनि मुद्दाहरू फिर्ता नभएको भन्दै सरकारसँग आक्रोशित चन्द समूहले निर्वाचन प्रयोजनका लागि दल दर्ता नगराएको बुझिएको छ। उता मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध सीपी गजुरेलले भने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा दल दर्ता गराउनु भएको छ। गजुरेल नेतृत्वको सो मोर्चा वैद्य समूहको एक घटक हो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले सङ्घीयता नचाहिने भए हटाइदिनुपर्ने तर्क गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सङ्घीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रियामा उहाँले तीन तहका सरकारबीच को ठूलो भन्ने प्रतिस्पर्धा भइरहेको बताउनुभयो। प्रदेश सरकारलाई अधिकार सम्पन्न नगराएको आक्रोश पोख्दै उहाँले नेपालको सङ्घीयता संसारकै सबैभन्दा कमजोर भएको टिप्पणी गर्नुभयो। मुख्यमन्त्री शाहीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि सङ्घीयता नचाहिएको हो भने हटाइदिन भनेर आग्रह गर्नुभएको छ। उहाँले आजको मुख्यमन्त्रीभन्दा उति बेलाको जिल्ला विकास समितिको सभापति धेरै शक्तिशाली भएको टिप्पणी गर्नुभयो। राजधानीको फोहोर विसर्जन गर्न निरन्तर अवरोध भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर अवरोध हटाइदिन आग्रह गर्नुभएको छ। मंगलबार साँझ प्रधानमन्त्री देउवासँग भेट्नुभएका मेयर शाहले फोहोर लिएर गएका गाडी तोडफोड गर्ने गिरोहमाथि कारबाही गर्ने र स्थानीय सङ्घको सहमति अनुसार सडक निर्माणको काम तत्काल गरिदिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री देउवाले तत्कालै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई फोन गरेर तोडफोडमा संलग्न भएकाहरूको किटानी उजुरी परेकाहरूलाई तत्काल पक्राउ गर्न निर्देशन दिनुभएको बुझिएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले भौतिक पूर्वाधार मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देललाई फोन गरेर अल्पत्र सडक निर्माणलाई पूरा गर्न पनि निर्देशन दिनुभएको प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। बञ्चरे डाँडा स्थित ल्यान्डफिल्ड साइटका राजनीतिक कर्मीहरूका कारण फोहोर विसर्जनमा निरन्तर अवरोध हुँदै आएको छ। स्थानीयको विरोधको बावजुद पनि प्रहरीले स्कर्टिङ गरेर फोहोरको गाडी बञ्चरे डाँडामा लैजान खोजेपछि झडप भएको छ। फोहोरको गाडी बञ्चरे डाँडामा पुगेसँगै स्थानीय र प्रहरीबीच झडप भएको हो। सो क्रममा प्रहरीले स्थानीय दिपेश कार्कीलाई नियन्त्रणमा लिएको अर्का स्थानीय दिलीप लामाले बताएका छन्। धुनीबेसी नगरपालिका 1 का वडाध्यक्ष मानबहादुर तामाङका अनुसार प्रहरीले बल प्रयोग गरेर जबरजस्ती फोहोर बञ्चरे डाँडामा फाल्न थालेपछि स्थानीयले विरोध गरेका थिए। सो क्रममा झडप भएको उनको भनाइ छ। प्रहरीले दमन गर्न खोजेपछि स्थानीयवासीहरूले डाँडामा चढेर ढुङ्गा हान्न थालेका थिए। फोहोरको गाडीको लागि सुरक्षाका लागि बञ्चरे डाँडामा 250 भन्दा बढी प्रहरी परिचालन गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। सरकारले आजबाट 40 माइक्रोनभन्दा तलको प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालय र वन विभागले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्ने नियमलाई आजबाट कडाइका साथ लागू गर्ने बताएको छ। यसअघि 2072 सालको वैशाख 1 गतेदेखि लागू हुने गरी उक्त नियम बनाइएको थियो, तर त्यही महिना जनधनको ठूलो क्षति पुर्याउने गरी गएको भूकम्पका कारण कार्यान्वयन हुन सकेको थिएन। मन्त्रालयले पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनी अनुगमन गर्नेछ। त्यसपछि धेरै प्रयोग हुने क्षेत्रहरूमा सघन अनुगमन गर्ने र अनुगमनको क्रममा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला बिक्री र प्रयोग गरिएको भेटिए प्रहरी परिचालन गरी तत्काल कारबाही गर्ने मेघनाथ काफ्लेले बताउनुभयो। सम्झौता अवधिमा कलभर्ट नबनाएपछि बुटोलका एक वडाध्यक्षले निर्माण व्यवसायको एक्साभेटरमा ताला लगाइदिएका छन्। बुटोल 15 का वडाध्यक्ष शिव राणाले ठेकदारको एक्साभेटरमा ताला लगाइदिएका हुन्। बुटोलको तामनगर फास्ट टिकर सडक अन्तर्गत बुटोल 15 सेमलारमा कलभर्ट निर्माणको जिम्मा पाए पनि काम पूरा नगरेकाले ठेकदारको एक्साभेटरमा ताला लगाइदिएको राणाले बताउनुभयो। उक्त सडक खण्डमा 4वटा कलभर्ट निर्माणका लागि महेश इन्जिनियरिङ सत्यवतीले 2 करोड 99 लाख रुपियाँमा ठेक्का पाएको थियो, तर गत असारसम्म काम सम्पन्न गर्ने सम्झौता भएको थियो। 3वटा कलभर्ट बनाए पनि चौथो कलभर्ट बनाउने काम पूरा भएको छैन। प्रदेश प्रमुख कार्यालय मणिग्रामका प्रमुख इन्जिनियर ललित नेउपानेले ठेकदारले चौथो कलभर्ट बनाउन ढिला गरेर म्याद समेत गुजारेको बताउनु भएको छ। काम छिटो सक्न पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेपछि बाध्य भएर ताला लगाइदिएको वडाध्यक्ष राणाले बताउनुभयो। डाइभर्सन बनाइदिन भन्दा पनि बनाएनन्। वडाले 3 पटकसम्म गिटी हालेर अस्थायी रूपमा आवत जावत गर्न मिल्ने बनायो, वडाध्यक्ष राणाले भन्नुभयो। सडकमा हिँड्नै नसक्ने अवस्था आयो भनेर वडावासीको गुनासो बढेपछि ताला लगाइएको हो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीयताको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाको दृष्टिकोण उस्तै रहेको बताउनु भएको छ। बुधबार जिल्ला समन्वयन समिति काभ्रेको छैठौं जिल्ला सभालाई धुलीखेलमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कुर्सीमा पुगेपछि यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अनुदार भएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले प्रदेशलाई युनिट भन्ने गरेको स्मरण गर्दै उहाँले ओली संघीयताको पक्षमा नभएको आरोप लगाउनुभयो। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा पनि संघीयताप्रति अनुदार देखिएको मुख्यमन्त्री पाण्डेको आरोप छ। सरकारले चालु आर्थिक वर्षको पहिलो एक महिना साउनमा 91 अर्ब रुपियाँ आम्दानी गर्दा 22 अर्ब 25 करोड रुपियाँ खर्च गरेको छ। साउनमा सरकारले राजस्व, कर र गैर करबाट 79 अर्ब 72 करोड 25 लाख रुपियाँ आम्दानी गर्न सफल भएको छ। यो वार्षिक लक्ष्यको 5.68% सङ्कलन भएको छ। एक महिनामा 89 करोड 30 लाख अनुदान प्राप्त भएको छ। अन्य आम्दानी 10 अर्ब 48 करोड 48 लाख सहित एक महिनामा कुल 91 अर्ब रुपियाँ आम्दानी भएको महालेखाले जनाएको छ। आम्दानीमा सरकारले दिने आन्तरिक र बाह्य ऋण भने जोडिएको छैन। सञ्चालनमा आएको 48 वर्षपछि मुस्ताङ जिल्ला अस्पतालमा बुधबार पहिलोपटक प्रसुतिको सफल शल्यक्रिया गरिएको छ। बिहान 6:36 जाँदा मुस्ताङको थासाङ गाउँपालिका 3 लेते कालोपानीकी 24 वर्षीय अनिता परियारको शल्यक्रिया मार्फत सुत्केरी गराइएको हो। उनले 2 किलो 400 ग्रामको बच्चा जन्माएकी छन्। आमा र शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको छ। बैतडीमा बँदेलका लागि थापेको पासोमा चितुवा परेको छ। दशरथचन्द नगरपालिका 4 बिनासौमा स्थानीयले जङ्गली बँदेलका लागि मकैबारीमा थापेको पासोमा चितुवा फसेको हो। डिभिजन वन कार्यालय प्रमुख भीमप्रसाद कणेलका अनुसार बुधबार बिहान हेर्न जाँदा स्थानीयले चितुवा पासोमा परेको देखेका हुन्। उहाँले भन्नुभयो, चितुवाको ढाडमा पासो परेछ। उद्धारका लागि महेन्द्रनगर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोली बैतडी पुगेको छ। उद्धार टोली आइन्जेलसम्म नेपाली सेनाको टोलीले चितुवालाई खोरमा हाल्ने प्रयास गरेको थियो। गत असार मसान्तसम्ममा 92.52% जनसङ्ख्यामा बिजुली सुविधा पुगेको छ। नेपाल विद्युत प्राधिकरणको विवरण अनुसार गत आर्थिक वर्ष 2078-79 को अन्तसम्ममा प्रसारण प्रणालीबाट बिजुली सुविधा नपुगेको जनसङ्ख्या 7.48% बराबर देखिएको हो। हालसम्म पूर्ण विद्युतीकरण गरिएको जिल्लाको सङ्ख्या 42 पुगेको छ। अघिल्लो आर्थिक वर्षमा पूर्ण विद्युतीकरण भएको जिल्लाको सङ्ख्या 32 रहेकोमा गत वर्ष मात्रै थप 10 जिल्लालाई पूर्ण विद्युतीकरण गरिएको छ। प्राधिकरणले आर्थिक वर्ष 2080-81 भित्रमा देशका सम्पूर्ण घरधुरीमा विद्युत सेवा पुर्याउने लक्ष्य लिएको छ। आयात नियन्त्रण र रेमिटान्स बढ्न थालेपछि ऋणात्मक अवस्थामा रहेको अर्थतन्त्रका सूचकहरूमा सुधारको सङ्केत देखिन थालेको छ। 2078 असारको तुलनामा गत असारसम्म विदेशी मुद्रा सञ्चित, शोधनान्तर स्थिति, भुक्तानी सन्तुलन लगायतका सूचक ऋणात्मक अवस्थामै छन्। तर अघिल्लो महिना अर्थात् वैशाख र जेठको तुलनामा असारमा उल्लेखित सबै सूचकहरूमा सुधारको सङ्केत देखिएको मङ्गलबार सार्वजनिक राष्ट्र ब्याङ्कको गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले औलाएको छ। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाव बलियो हुँदा रेमिटान्स आप्रवाहमा सकारात्मक प्रभाव परेकाले पनि अर्थतन्त्रका सूचकहरूमा सुधार देखिएको जानकारहरू बताउँछन्। सरकारले केही विलासी वस्तुहरूको आयात रोक्का गरेको, राष्ट्र ब्याङ्कले करिब 1400 वस्तुका आयातका लागि खोलिने पतित पत्र अर्थात् एलसीमा कडाई गरेको, कर्जा विस्तारमा सङ्कुचनकारी नीति लिएको लगायतका कारण अर्थतन्त्रका सूचकहरूमा सुधारको सङ्केत देखिएको अर्थविदहरूको भनाइ छ। सामाजिक सञ्जालमा चर्चामा रहिरहने विश्वकै धनाढ्य एलन मस्कले पुनः एकपटक सबैलाई चकित पार्दै ट्विट गरेका छन्। उनले मङ्गलबार राति इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड खरिद गर्ने बताएपछि पुनः एकपटक सामाजिक सञ्जाल तातेको छ। पछिल्लो समय लगातार खराब फर्मबाट गुज्रिएपछि निराश समर्थकले मस्कलाई युनाइटेड किन्न आग्रह गर्दै आएका थिए। 51 वर्षीय मस्क टेस्ला र स्पेस एक्सका मालिक समेत हुन्। उनको कुल सम्पत्ति 265 बिलियन डलर रहेको छ। उनले गत अप्रिलमा ट्विटर खरिदका लागि 41 बिलियन डलर खर्च गर्ने निर्णय समेत गरेका थिए। तर उनले पछि ट्विटर खरिदको सम्झौता रद्द गर्ने निर्णय गरेपछि अहिले उनी विरुद्ध अदालतमा मुद्दा परेको छ। म्यान्चेस्टर युनाइटेडका फ्यान समेत रहेका मस्कलाई समर्थकले भने लडखडाएको युनाइटेड खरिद गर्दा नयाँ जोसका साथ टिमलाई अगाडि बढाउन आग्रह गरेका थिए। मङ्गलबार राति उनले एकै समयमा दुईवटा ट्विट गरेका छन्। पहिलो ट्विटमा उनले अमेरिकाका चर्चित दुई पार्टीको बारेमा गरेका छन्। लगतै उनले युनाइटेड खरिद गर्न लागेको बताएका छन्। स्वतन्त्र रूपमा म रिपब्लिक पार्टीको देब्रे आधा भाग र डेमोक्रेटिक पार्टीको दाहिने आधा भाग हुँ। लगतै उनले दोस्रो ट्विट गर्दै भने, साथै म म्यान्चेस्टर युनाइटेड पनि खरिद गर्दैछु, यसलाई स्वागत गर्न चाहन्छु। युनाइटेड साँच्चीकै खरिद गर्नुपर्ने अवस्था आएमा उनी तयार छन् त? यो प्रश्न सतहमा आएको छ। युनाइटेड विश्वको सर्वाधिक चर्चित र धेरै फ्यान फलोइङ भएको फुटबल क्लब हो। अहिलेसम्म उसले 20 पटक इङ्ग्लिस प्रिमियर लिग जित्दा 3 पटक युरोपियन च्याम्पियनसिपको उपाधि जितेको छ।
अत्याधिक तापक्रम वृद्धिको चपेटामा परेको चीनले औद्योगिक प्रान्त सिचुयानका सबै उद्योगहरू 6 दिन बन्द गर्ने आदेश दिएको छ। प्रान्तीय सरकारले ऊर्जा सङ्कट टार्नका लागि उद्योगहरू बन्द गर्न आदेश दिएको हो। सिचुयानमा एप्पल, फक्सकोन र इन्टेल लगायतका विश्व प्रसिद्ध कम्पनीको कारखानाहरू रहेका छन्। सोही प्रान्तका उद्योगहरू बन्द हुँदा विश्व बजारमा विद्युतीय सामग्रीको अभाव हुन सक्ने आशंका गरिएको छ। साथै विद्युतीय कारको ब्याट्रीका लागि अत्यावश्यक लिथियम र सोलर प्लान्टका लागि आवश्यक पोलिसिलिकन प्रशोधन केन्द्र पनि सोही प्रान्तमा रहेको छ। विगत 60 वर्षमा सबैभन्दा बढी तापक्रम वृद्धिको चपेटामा परेको चीनका दर्जनौं सहरमा अहिले तापक्रम 40 डिग्री सेल्सियस माथि पुगेको छ, जसका कारण जनजीवन कष्टकर बनेको छ भने ऊर्जा सङ्कट पनि देखिएको छ। सिरियाली कारबाहीमा आतंकवादी समूह आइएसका एक वरिष्ठ कमान्डरको मृत्यु भएको छ। सिरियाली सेनाले देशको दक्षिणी प्रान्त दाराको मेजरिब सहरमा गरेको कारबाहीमा मोहम्मद अहमद अल हकालको मृत्यु भएको हो। दक्षिणी सिरियाको दारा क्षेत्रको एम माउरमा आइएसको एक तालिम केन्द्र रहेको थियो। सोही तालिम केन्द्रको प्रमुखका रूपमा मोहम्मद कमान्डरले काम गरिसकेका थिए। सेनाले केही दिन यतादेखि सिरियाको दारा क्षेत्रमा आइएसएसका विरुद्ध व्यापक मात्रामा कारबाही अगाडि बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र जाँदा जाँदै यदि तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।